प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। नेपालको राजकीय भ्रमणमा रहेका मोदी र ओलीबीच शुक्रबार साँझ भेटवार्ता भएको हो। त्यसअघि दुई प्रधानमन्त्रीबीच शुक्रबार नै जनकपुरमा पनि भेट भएको थियो। पटनाबाट सिधै जनकपुर आएका मोदीलाई ओलीले जानकी मन्दिरमा स्वागत गरेका थिए। जनकपुरमा नागरिक अभिनन्दनपछि काठमाडौँ आएका मोदीले राष्ट्रपति विद्या भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेटवार्ता गरे। त्यसपछि नेपाल र भारतका समकक्षीबीच द्वारिकाज होटेलमा 1-to-1 वार्तापछि द्विपक्षीय वार्ता पनि भएको छ। लगतै दुई प्रधानमन्त्रीले अरुण तेस्रोको शिलान्यास गर्नुका साथै सम्बोधन गरेका छन्। नेपाल र भारतबीच कुनै सम्झौता भने भएन, तर सम्बोधनका क्रममा दुई प्रधानमन्त्रीले आफूहरूका बीच भएका छलफल र सहमतिबारे जानकारी दिएका छन्। नेपाल ल्यान्डलक नरहोस्। भारतीय प्रधानमन्त्री मोदीका अनुसार नेपाल ल्यान्डलक कन्ट्री नरहोस्, ल्यान्ड लिङ्क र वाटर लिङ्क होस् भन्ने प्रधानमन्त्री ओलीको यो भिजनलाई साकार गर्न भारतले हर सम्भव सहयोग गर्ने प्रतिबद्ध छ। रक्सौल काठमाडौँ रेलवेको सर्वे छिट्टै। मोदीका अनुसार भेटमा प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा भएको सहमति र त्यसको कार्यान्वयनबारे छलफल भएको छ। केही काम भइसकेका छन् भने केही छिट्टै हुनेछन्। उनका अनुसार रक्सौल काठमाडौँ रेलवेको सर्वे छिट्टै हुनेछ। अघिल्लो महिना भएको ओलीको भारत भ्रमणका क्रममा रेलवे निर्माणमा सहमति भएको थियो। स्वास्थ्यमा सहयोग। भारतले क्यान्सरको उपचारमा सहयोग गर्ने सहमति भएको छ। मोदीका अनुसार भारतले भक्तपुर क्यान्सर अस्पतालमा भाभा ट्रोमा रेडियोथेरापी मसिन छिट्टै जडान गरिदिनेछ। पञ्चेश्वरको डिपिआर छिट्टै। दुई देशका प्रधानमन्त्रीका अनुसार भेटमा पञ्चेश्वर बहुउद्देशीय परियोजनाको डिपिआर छिट्टै बनाउने सहमति पनि भएको छ। यसका लागि दुई देशको टिम छलफलमा बस्ने प्रधानमन्त्री ओलीले बताए। ओलीसँग आफू मिलेर 900 मेगावाट क्षमताको अरुण तेस्रोको शिलान्यास गरेको भन्दै मोदीले ऊर्जा क्षेत्रमा नयाँ अध्याय जोडिएको बताए। ऊर्जाका अरू सहयोग परियोजनामा पनि कुराकानी भइरहेको उनले बताए। कृषि सहयोग रोडम्याप। दुई प्रधानमन्त्रीका अनुसार नेपाल र भारतका कृषि मन्त्रीहरूको बैठक छिट्टै बस्नेछ। यो बैठकले कृषि सहयोग, अनुसन्धान, शिक्षामा सहयोगको रोडम्याप बनाउनेछ। साथै व्यापार सम्बन्धलाई अझ बलियो बनाउन ट्रिटी अफ ट्रेडलाई पुनरावलोकन गर्न पनि दुई देश सहमत भएका छन्।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।